प्रस्थान अध्याय 7। तब परमप्रभुले मोशालाई भन्नुभयो, हेर, मैले तँलाई फारोको निम्ति ईश्वर तुल्य बनाएको छु र तेरो दाजु हारुन तेरो प्रवक्ता हुनेछ। म जे तँलाई हुकुम गर्नेछु तैँले त्यही बता र तेरा दाजु हारुनले इजरायलीहरूलाई त्यसको देशबाट जान देओस् भनी फारोलाई भन्नेछ। तर म फारोको हृदय कठोर बनाइदिनेछु अनि मेरा चिन्हहरू र आश्चर्य कर्महरूको सङ्ख्या मिश्रमा बढाउनेछु, तर फारोले चाहिँ तिमीहरूको कुरा सुन्ने छैन। तब म आफ्नो शक्ति मिश्रमाथि देखाउनेछु र ठूलो इन्साफ गरिकन म तेरा दलहरू अर्थात् मेरा प्रजा इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनेछु। जब म मिश्रमाथि आफ्नो हात उठाएर उनीहरूकै बीचबाट इजरायलीहरूलाई निकालेर ल्याउनेछु, तब मिश्रीहरूले थाहा पाउनेछन् कि म परमप्रभु रहेछु। मोशा र हारुनले परमप्रभुले तिनीहरूलाई हुकुम गर्नुभए बमोजिम तिनीहरूले गरे। फारोसित कुरा गर्दा मोशा 80 वर्षका र हारुन चाहिँ 83 वर्षका थिए। लहुरो साँप बनेको। तब परमप्रभुले मोशा र हारुनलाई भन्नुभयो, फारोले तिमीहरूलाई कुनै आश्चर्यकर्म देखाऊ भन्दा तैँले चाहिँ हारुनलाई भन्नु, तपाईँको लहुरो लिएर फारोको सामु फ्याँकिदिनुहोस् र त्यो साँप बन्नेछ। तब मोशा र हारुन फारो कहाँ गएर परमप्रभुले आज्ञा गर्नुभयो बमोजिम गरे। हारुनले आफ्नो लहुरो लिएर फारो र उनका अधिकारीहरूका सामुन्ने फालिदिए र त्यो साँप बन्यो। तब फारोले पनि ज्ञानी मानिस र टुनामुना गर्नेहरूलाई बोलाइ पठाए र ती मिश्रका जादुगरहरूले पनि आआफ्नो गोप्य सिपले त्यसै गरे। हरेकले आआफ्नो लौरो फाल्यो र त्यो साँप बन्यो, तर हारुनको लहुरोले उनीहरूको लहुरालाई निल्यो। तर फारोको हृदय कठोर भयो र परमप्रभुले भन्नुभए अनुसार नै उनले तिनीहरूका कुरा सुनेनन्। रगतको विपत्ति। तब परमप्रभुले मोशालाई भन्नुभयो, फारोको हृदय कठोर भएको छ, त्यसले मानिसहरूलाई जान दिँदैन। त चाहिँ बिहानै फारो नदीतिर गइरहेको बेलामा त्यस कहाँ जा, नील नदीको किनारमा त्यसलाई भेट्न उभिरहनु र त्यो साँप बनेको लहुरो पनि हातमा लैजा। त्यसलाई यसो भन्नु, परमप्रभु हिब्रूहरूका परमेश्वरले मलाई यसो भनेर तपाईँ कहाँ पठाउनु भएको छ, मेरो प्रजालाई उजाड स्थानमा मेरो आराधना गर्नलाई जान दे, तर तैँले अहिलेसम्म मानिनस्। यसकारण परमप्रभु भन्नुहुन्छ, म परमप्रभु हुँ भन्ने कुरा तैँले यसरी थाहा पाउनेछस्। हेर, म नील नदीको पानी मेरो हातमा भएको लहुरोले हिर्काउनेछु र त्यो रगत बन्नेछ, अनि नदीका माछा मर्नेछन् र नदी साह्रै गनाएको कारण मिश्रीहरूले त्यसको पानी खान सक्ने छैनन्। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारुनलाई भन्, तपाईँको लहुरो लिएर मिश्रमा जति पानी छ अर्थात् खोला, कुला र पोखरीका पानी रगत भइजाउन् भनी ती सबैमाथि तपाईँको हात पसार्नुहोस्, अनि तिनीहरू रगत हुनेछन्। मिश्रभरि भएका पानी, काठ अथवा ढुङ्गाका घट्टाहरूको पानी समेत रगत हुनेछ। तब मोशा र हारुनले परमप्रभुको आज्ञा बमोजिम गरे। फारो र उनका अधिकारीहरूकै सामुन्ने तिनले लौरो उठाएर नील नदीको पानीमा हिर्काए। तब जम्मै पानी रगत भइहाल्यो। नील नदीका माछाहरू मरे र नदी गन्हाउन लाग्यो र मिश्रीहरूले नदीको पानी खान सकेनन्। मिश्रका सबै पानी रगत भयो। तब मिश्रका जादुगरहरूले पनि आफ्नो गोप्य सिपहरूद्वारा त्यसै गरे। अनि परमप्रभुले भन्नुभए बमोजिम फारोको हृदय कठोर भयो र उनले तिनीहरूका कुरा सुनेनन्। तब फारो फर्केर आफ्नो महल गए अनि उनले यस कुराको ख्यालै पनि राखेनन्। सारा मिश्रीहरूले नीलको वरपर पानीको लागि खन्न लागे, किनभने नील नदीको पानी खान सकिँदैनथ्यो। परमप्रभुको प्रहार नदीमाथि 7 दिन रह्यो।